हेलो, नमस्ते अनि छड्के सलाम।
वेल, यहाँलाई हामी धेरै धेरै स्वागत गर्न चाहन्छौँ। आज पनि हेर्दै हुनुहुन्छ टिभी टुडे र कार्यक्रममा छड्के सलाम। ऊ सृष्टि हामी छौँ तपाईँहरूको साथमा।
अनि कर्म।
अबको एक घन्टा तपाईँहरूको साथमा रहनेछौँ 4देखि 5 बजीसम्म विभिन्न रमाइलो म्युजिक भिडियो र साथसाथै रमाइलो कुराकानीको साथमा। र आज पनि हामी सदा झैँ एउटा रमाइलो टपिकको साथमा उपस्थित भइसकेका छौँ। सो रेडी रहनु होला कल गर्नको लागि।
यस, कम्प्लिट इन्टरटेनमेन्ट सो भएको भएर आज पनि एउटा इन्टरटेनिङ टपिक लिएर हामी आइसकेका छौँ। एन्ड टुडेज टपिक is होइन, भाउ कसले बेसी खोज्छ, केटा वा केटी, होइन?
यो भाउ भन्ने बित्तिकै थाहा पाइसक्नु भयो होला हाम्रो साथीहरू सबैले, इभन केटीले पनि थाहा पाइसक्नु भयो होला भाउ कसले बढी खोज्छ भनेर।
सो आज म केही भन्दिनँ है यसको विषयमा।
किन खास?
आज म मिडिएटर के, दुइटैको इक्वल सपोर्ट गर्दै बस्ने।
हाम्रो सृष्टि पनि साह्रै भाउ खोज्ने हो।
होइन है, त्यस्तो चाहिँ।
त्यही लाग्छ मलाई, अघिदेखि भाउ खोजिरहेको थियो र आजको टपिक पनि यही हो, भाउ कसले बढी खान्छ, कसले खोज्छ बढी, होइन? अब जस्तै हामी त केटा मान्छे नर्मल्ली आउन यता यस्तो भेट्न अथवा केही काम पऱ्यो यता आउन भन्दैन, होइन काम छ, भाउ खोजिहाल्ने, होइन?
केटा मान्छे पनि बाई the way equally भाउ खोज्छन् है अहिलेको जमानामा।
हाम्रो कलरहरूले पनि भन्नुहुन्छ।
सो यस, सो तपाईँको आफ्नो भ्यू राख्नको लागि you can call us up. हाम्रो नम्बर रहेको छ 4990673, जुन तपाईँको टेलिभिजन स्क्रिनमा डिस्प्ले भइ नै रहन्छ। And yes, we are talking about भाउ कसले बेसी खोज्छ, होइन? So I guess equal equal हो आज चाहिँ।
हेरौँ अब कस्तो के भन्नुहुन्छ, होइन? सो आज यो टपिकमा कुराकानी गर्नको लागि तपाईँले हामीलाई कल गर्नुहोस् र कार्यक्रम छड्के सलाम हरेक दिन 4देखि 5 बजीसम्म तपाईँहरू समक्ष प्रत्यक्ष आउने गर्दछ र यो विशुद्ध पारिवारिक
सो हो। यस।
र कार्यक्रम सुरुवात गर्न चाहन्छौँ हामी पहिलो म्युजिक भिडियोबाट। So
enjoy this music video.
बिसौनीमा साटेको रुमाल फाटी जाला भएर पुरानो, सयौँ जुनीलाई साँचेको माया छुटिएर नहोस् बिरानो। बिसौनीमा साटेको रुमाल फाटी जाला भएर पुरानो, सयौँ जुनीलाई साँचेको माया छुटिएर नहोस् बिरानो। अलिकति माया पैँचो देऊ सम्झिने बाटो राख्नलाई, अलिकति माया पैँचो देऊ सम्झिने बाटो राख्नलाई, औँठी चिनो लिएर जान्छु सम्झेर रुनलाई, औँठी चिनो लिएर जान्छु सम्झेर रुनलाई। जतनले राख्नु मायाको चिनो, बिर्सिएर अरूलाई नदिनु, नमरी बाँचे आउँछु म फर्केर, सम्झनामा आत्तिएर नरुनु।
माया मर्दैन जुनी जुनी।
ओके, फेरि पनि स्वागत गर्न चाहन्छौँ हामी। हेर्दै हुनुहुन्छ टिभी टुडे र कार्यक्रम हो छड्के सलाम, which comes every day 4 to 5 live तपाईँहरूको समक्ष आउने गर्दछ।
सलाम live
र ऊ सृष्टि, यस हामी छौँ तपाईँहरूको साथमा र आज हामी कुराकानी गर्नेछौँ भाउ बढी कसले खोज्छ होइन, यो विषयमा कुराकानी गर्ने गर्छौँ हामी आज।
अनि कर्म।
किनभने मलाई पनि एकदमै भोगिसकेको छु क्या, धेरै साथीहरूले पनि, धेरै साथीहरूमध्ये केटीले नै बढी भाउ खोज्छ क्या होइन, जे कुरा गर्दा पनि केटी नै बढी अगाडि सर्छ भने भाउ खोज्ने कुरामा। सो आजको फर्स्ट कलर हाम्रो को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ हामी। हेलो,
हेलो
हेलो,
हेलो, नमस्कार, छड्के सलाम।
अलराइट,
नमस्कार, छड्के सलाम।
बल्ल कहाँबाट?
ओके, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
मराईबाट दुर्गा खत्री।
ओके दुर्गाजी, सन्चै हुनुहुन्छ?
हजुर एकदमै, हजुरहरूलाई?
हामीलाई पनि एकदमै सन्चै छ। अनि आज दिनभरि के गर्नुभयो?
एकदम ठिकठाक छ।
हजुर घरमै बसियो।
घरमै बसेँ। ओके
अनि
घाम ताप्नुभयो?
हजुर
घाम ताप्नुभयो?
के भन्नुभयो?
दिनभरि आरामले बस्नुभयो भने?
घरमा बसियो, काम गरियो।
ओके,
अनि हाम्रो कार्यक्रम अस्तिदेखि नि, अस्ति पनि एकचोटि कुरा भएको जस्तो लाग्यो तपाईँसँग हो?
यस, हिजो मेबी,
हजुर
तपाईँसँग पहिला पनि एकचोटि कुरा भएको थियो है?
मैले हिजो नि गरेको, अस्ति नि गरेको, काटिया काटिया गरेको,
हिजो लास्ट कलर।
ए हिजो काटे काटे थियो होला।
यस
So sorry for that.
दुईचोटि गरिसकेँ।
So अनि के गर्नुहुन्छ दुर्गाजी तपाईँ घरमा?
कति सानो आवाज आइरहेको छ हजुरहरूको।
दुर्गाजी, तपाईँलाई आजको टपिक थाहा छ हाम्रो?
हजुर मैले टिभी नै हेरेको छैन आज।
ओके, आजको हाम्रो टपिक चाहिँ होइन, भाउ कसले खोज्छ, केटा वा केटी?
केटाले
केटाले। फर्स्ट कलरै भाउ।
ओहो, टिभी नै नहेरिकन एकैचोटि केटाले रे, टिभी हेरेर त्यसपछि पो अनि बल्ल केटा केटी छुट्याउनु पर्दैन, कसले भाउ खोज्छ भनेर अनुहार हेरेर थाहा हुनुपर्ने हो त अनि दुर्गा।
नै
हिजो हेरेकै त हो नि होइन दुर्गाजी?
केटा मान्छे एकदमै घमण्डी हुन्छन्।
के कुरामा भाउ खोज्छन् भने मेरो विचारमा त केटी मान्छेले बढी भाउ खोज्छन् क्या।
त्यही त, एक्ज्याक्टली, केटा पनि उस्तै हो है दुर्गाजी?
तपाईको कल होल्डमा राखिएको छ, कृपया।
ल दुर्गाजी एकछिन होल्डमा बस्नु होला तपाईँ।
ल, टिभी खोल्न थाल्नु भयो जस्तो छ।
एकछिन होल्डमा राखेको छ अरे, अब हामी होल्डमा बस्न चाहिँ सक्दैन, तपाईँ चाहिँ होल्डमा बस्नु होला एकछिन। अरू कलरले कल गर्नुहुन्छ हामीलाई, नम्बर भन्दै एकचोटि।
Yes, our number is 4990673. So you can call us up अनि नम्बर तपाईँको टेलिभिजन स्क्रिनमा डिस्प्ले भइ नै रहन्छ। And yes, we are talking about भाउ कसले खोज्छ, केटा वा केटी? एन्ड I guess दुवैजनाले इक्वली खोज्छ होइन?
आज किन खास यो हाम्रो सृष्टिले किन इक्वल इक्वल भनिरहेको छ, मलाई त्यही बुझिरहेको छैन कि किन इक्वल इक्वल हो। बरु सिधै भन्छ क्या केटीले बढी भाउ खोज्छ भनेर, फोकटा केटालाई आदि चाहिँ भार बनाएर है, मलाई चाहिँ त्यो लाग्दैन।
होइन होइन, इक्वल इक्वल खोज्छ। साँचो कुरालाई साँचो भन्नु पऱ्यो नि त।
मलाई चाहिँ शङ्का लाग्यो अब चाहिँ यो आदि पनि नबोकाउ क्या हामीलाई, बुझेन?
होइन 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 होइन, अघि दुर्गाजीले भनिहाल्नु भयो नि, हाम्रो कलर वान भोट आइसक्यो केटालाई।
पुरै तिमीहरूले बढी भाउ खोज्छ। अब हेरौँ न अब अर्को कलर को हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्छौँ। र दर्शकवृन्द तपाईँले पनि हामीलाई कल गर्नुहोला, तपाईँको टिभीको स्क्रिनमा तपाईँले नम्बर देखिरहनु भएको छ।
नम्बर छ।
हाम्रो कार्यक्रम छड्के सलाम आउने गर्दछ हरेक दिन 4 देखि 5। कोही साथी हुनुहुन्छ लाइनमा, उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर हजुर,
हजुर नमस्कार, छड्के सलाम।
हेलो, नमस्कार, छड्के सलाम,
छड्के सलाम। हजुर, छड्के सलाम, नमस्ते।
हजुर तपाईँको आवाज अलिकति सानो आयो।
हजुर हजुर, छड्के सलाम, नमस्ते।
ल अनि कहाँबाट को बोल्दै हुनुहुन्छ?
कोटेश्वरबाट राजगिरी।
गुजेश्वरबाट?
कोटेश्वर।
ए कोटेश्वरबाट?
कोटेश्वरबाट राजगिरी।
कोटेश्वरबाट राजथिङ,
राजगिरी,
हजुर,
राजगिरी।
राजगिरी। हजुर
ओके राजी,
ओके राजजी,
भन्नुहोस्।
राजजी कहाँ हराउनु भयो फेरि?
हजुर
बोल न।
खै राजी
हजुर हजुर,
ओहो मिठो आवाज आइसक्यो त हजुर रे।
सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर, सन्चै छु। तपाईँहरूकै टेलिभिजन हेरेर बसिरहेको छु।
के हो राजजी? अनि हाम्रो सृष्टिले राजजी भन्ने बित्तिकै हजुर मैले त्यत्रो बोलाउँदा तपाईँ सुनिएन भन्नुहुन्छ त, के हो यस्तो?
होइन नि सर, त्यस्तो होइन, हजुरले बोलाउँदा नि हजुर भनिरहेको छु।
ए मैले सुनिनँ क्या त्यसो भए त।
भाउ खोजेर होला है राजी।
ए होइन होइन, त्यस्तो होइन,
अनि के गर्नुहुन्छ राजजी कोटेश्वरमा?
म ड्राइभिङ गर्छु,
हजुर,
ड्राइभिङ गर्छु।
ए ड्राइभिङ गर्नुहुन्छ, अलराइट।
ड्राइभिङ गर्नुहुन्छ, अल राइट, एकदम सन्चो है।
भनेपछि तपाईँले त भाउ खोज्ने काम गर्नै हुन्न मलाई थाहा छ होइन?
हजुर हजुर हजुर, केटालाई नै खोज्छ नि।
भाउ खोजे कि हाम्रो बिजनेस चौपट्ट भइहाल्छ। र अर्को हामीले यहाँ आवाजै सुनेनौँ अहिले त फेरि केही पनि आवाज सुनेको छैन होइन?
हजुर हजुर,
त्यसैले तपाईँको आवाज सुन्ने क्रम जारी छ अझै यहाँ, क्रमशः
आवाज सुन्नु भएन?
एक्ज्याक्टली।
तपाईँको आवाज हामी पाउनेछौँ। राजजी हेलो।
हजुर हजुर हजुर।
राजी।
ओहो।
ओके, आजको टपिकतिर जाऊँ है त अब।
ओके।
ल भन्नुहोस्, केटीले भाउ बढी खोज्छ कि केटीले भाउ बढी खोज्छ?
केटी वा केटा?
केटाले खोज्छ नि धेरै भाउ त।
केटाले खोज्छ।
अचम्म, के अचम्म सुन्नु पर्यो यो त आठौँ आश्चर्यको कुरा भयो राज्य। के भयो खास, कसरी भाउ खोज्छ केटाहरूले?
केटाहरू जति सक्दो स्मार्ट बन्न खोज्छ नि त केटीहरूको।
त्यही त, एक्ज्याक्टली। हेर त, वाउ, आज त वाउ, एकदम thank you है राजी।
ल
किन सरलाई त्यस्तो लाग्दैन र केटाले भाउ खोज्छ जस्तो?
भनेपछि जतिखेर पनि स्मार्ट बन्न खोज्छ, केटीहरूको अगाडि हिरो बन्न खोज्छ अनि भाउ खोज्छ हो।
धेरै भाउ खोज्छ नि केटाहरूले।
त्यही त, एक्ज्याक्टली। कति भाउ खोज्छ, मैले कति सम्झाएँ उसलाई, पत्याउँदै नपत्याएर।
अनि राज्यको चाहिँ के छ बानी?
हजुर
खोइ त आवाज। राज्य, हजुरको चाहिँ के बात छ, के छ बानी?
हजुर हजुर हजुर।
हजुरको चाहिँ भाउ खोज्ने बानी छ कि छैन?
मेरो त एकदम सर एकदम, त्यही भएर त केटाले भाउ खोज्छ भनिरहेको छु त।
त्यही त।
ल ठिकै छ, आज सृष्टिको विजय होला जस्तो छ यहाँ।
यस, दुईटा भोट आइसक्यो होइन, so thank you so much.
एनिवे, को कसलाई सम्झन चाहनुहुन्छ राजी?
हजुर।
हजुर को कसलाई छड्के सलाम भन्ने हो?
कसलाई? अब पहिले त दुईजनालाई,
धन्यवाद।
अनि त्यसपछि सम्पूर्ण टिभी टुडे हेर्ने बसेर हेरेर बसिरहने सम्पूर्ण साथीहरूलाई।
हजुर,
गाउँमा त कसले हेर्छ र, गाउँमा हेर्ने काठमाडौँमा हुने मेरो साथीहरू हुनुहुन्छ मिडिया लाइनमा धेरै।
ओके, गाउँमा पनि हेर्छ नि राजी?
अनि हाम्रो गाउँमा अलि चल्दैन नि त, अलि पहाडमा छ त्यही भएर।
ए
ए डिसोममा आउँदैन अनि?
हजुर हजुर।
डिसोम छैन घरतिर?
छैन छैन, डिस होम छ तर पुगेको छैन त्यति, पुग्न त पुगेको छ तर घरमा छैन।
ए सुनिन्न आवाज है। ए ल ठिकै छ राजी, धेरै धेरै धन्यवाद कल गरिदिनु भयो र आफ्नो विचार पनि राखिदिनु भयो केटाहरूले बढी भाउ खोज्छ भनेर।
ए ओके ओके, एकदमै खुसी लाग्यो मलाई चाहिँ है, thank you so very much.
मलाई एकदम खुसी लाग्यो कल गर्नुभएकोमा।
So yes, छड्के सलाम।
हस्, छड्के सलाम।
ल।
Yes, he was Raj Giri all the way from Koteshwar होइन।
कति खुसी भएर
एकदम हुन्छ नि, मनलाई एकदम आनन्द हुने कुरा गर्नुभयो है।
तिमीले सिज भने कि भने?
हि भने
ए सिज Raj Giri from all the way from
होइन, हिज Raj Giri भने मैले, he was Raji भनेर भने कि मैले।
Alright. ए हो र, ल ठिकै छ। सो अब कल गर्नुहोस् हामीलाई फेरि।
यस, सो
आजको हाम्रो टपिक रहेको छ भाउ बढी कसले खोज्छ, केटी या केटाले, र भर्खरै दुईजना साथीले चाहिँ भनिसक्नु भएको छ केटाले भनेर होइन।
केटा भनेर होइन, सो अझै पनि होइन केटाले भन्ने एक्सपेक्ट गरेर बसिरहेको छु म है। So for that you can call us up. हाम्रो नम्बर रहेको छ 4990673, जुन तपाईँको टेलिभिजन स्क्रिनमा डिस्प्ले भइ नै रहन्छ।
यसैमा कल गर्नलाई अरू नम्बरमा हाल्नुभयो भने अर्को ठाउँमा जान्छ। त्यसैले कार्यक्रम छड्के सलाममा हामी कुराकानी गर्छौँ तपाईँहरूसँग, मिठो कुराकानी। त्यसैले अब तपाईँ दिनभरि काममा थकान हुनुभएको छ होइन, कामले थकिदिनु भएको छ, दिनभरि पढेर हाम्रो स्टुडेन्टहरू चाहिँ दिक्क लगाइरहेछ अनि।
भएको छ भने you can completely get refreshed हाम्रो सोमा।
यस, so
Saying that, we have a caller online. Let's welcome. Hello.
Hello.
Hello, नमस्कार, छड्के सलाम।
Hello.
Hello.
Okay, आवाज सुनिएन तपाईँको हामीले।
हेलो।
हजुर हजुर।
Hello, नमस्कार।
नमस्कार, छड्के सलाम।
छड्के सलाम। हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म सुस्मिता ढुङ्गाना, भक्तपुरबाट।
ओहो,
तपाईँको आवाज एकदमै सानो आयो यहाँ त।
सायद बाहिर सुनिरह होला, हाम्रो भित्रबाट नसुने हो कि।
मेबी.
हजुर कहाँबाट रे? हो र? ए आवाज काटियो।
Okay.
So उहाँको आवाज काटिएको छ।
So yes.
कैँची लिएर बस्नुहुन्छ क्या सबैजना?
हजुर, खै के हो के हो,
कैँची लिएर बस्छन् क्या फोन चट्ट, यसको चाहिँ आवाज काटिदिनु पऱ्यो भने चट्ट फोन कैँचीले काटिदिइहाल्ने कि।
त्यही पनि कल ट्राई गर्दै। Yes, you can call us up. हाम्रो नम्बर रहेको छ 4990673। अनि आजको टपिक रहेको छ भाउ कसले खोज्छ होइन। म त आज एकदमै मिडिएटर भएर बसिरहेको थिएँ, तर कस्तो यार अनलकी नै रहेछ, केटामा यस्तो धेरै भोट आइरहेको रहेछ।
यति साह्रो भाउ खोज्छ जस्तो लाग्दैन केटाहरू, किनभने हो स्मार्टनेस हुन्छ अलिकति, अरूको अगाडि स्मार्ट त बन्न खोज्छ नै पक्कै पनि, तर त्यो स्मार्ट किन बनेको भन्दा उनीहरूले भाउ खोजिसकेपछि बन्नु परेन त। त्यसैले केटीहरूले अलिकति भाउ खोजेपछि त्यसलाई भन्दा त्योभन्दा बढी भाउ खोज्छु म भनेर चाहिँ अलिकति स्मार्टनेस चाहिँ हुनसक्छ, तर भाउ चाहिँ खोजे हुँदैन जस्तो लाग्छ मलाई चाहिँ मेरो विचारमा।
होइन, त्यही केटाले बेसी भाउ खोज्छन् कि, त्यही भएर।
सो कोही हुनुहुन्छ लाइनमा?
कोही साथी हुन्छ? यस यस।
यस, कोही हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो।
हेलो, नमस्कार, छड्के सलाम।
नमस्कार, छड्के सलाम।
हजुर, छड्के सलाम, नमस्ते।
हेलो, ओके, आवाज आयो।
ओके, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर, म बालुवाटारबाट बोल्दैछु, निराजन गिरी।
बालबाटारबाट
बालुवाटारबाट के गिरी?
निराजन गिरी।
निराजन।
हजुर।
ओके निराजनजी, सन्चै हुनुहुन्छ?
अलराइट,
हजुर, सन्चै छ, तपाईँहरूलाई?
हामीलाई पनि एकदमै सन्चै छ। फर्स्ट टाइम कल गर्नुभएको है?
हजुर, फर्स्ट टाइम हो।
अनि सो पनि फर्स्ट टाइम हेर्नुभएको कि?
हजुर, ठ्याक्कै च्यानल हेर्दा हेर्दा तपाईँको पऱ्यो अनि फोन गरिहालेँ।
ल यहाँलाई धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रम छड्के सलाममा है त। कार्यक्रममा स्वागत छ है त।
हस् हुन्छ, धन्यवाद।
अलराइट, सो अब हाम्रो सृष्टिजीको पुरा त्यो प्रश्न सोध्नेतिर तपाईँ नहबहकिनु होला होइन, किनभने अब उसले माया गरेर सोधे नि हुनसक्छ।
ओके।
अब हाम्रो आजको टपिक रहेको छ अब कसले बढी भाउ खोज्छ भन्ने कुरा
हजुर।
निराजनजी,
होइन।
हजुर,
भाउ कसले बेसी खोज्छ?
भाउ त मैले खोज्छु होला बस।
ल भनेपछि हाम्रो निराजन पनि भाउ खोज्ने तरै भाउ खोज्नेमै पर्नु भयो होइन त?
हजुर हजुर हो।
किन
त्यही त, फ्याक्ट कुरा भनेको फ्याक्ट हो कि केटाहरूले नै बेसी भाउ खोज्छन्।
किन खास केटाले बढी भाउ खोज्छ जस्तो लाग्छ तपाईँलाई पनि?
हजुर, मलाई पनि त्यस्तै लाग्छ केटाहरू, तर रिसाएको बेला फेरि केटीहरू पनि उति नै हो।
उति नै है, त्यही भएर।
त्यही त, बढी यो त अस्ति नै राख्नु खोजेको थिएँ हामीले टपिक, बढी रिसाउँछ चाहिँ को भन्नु खोजेको थिएँ होइन।
हजुर,
रिसाउनु त बस केटीहरू हो नि त बढी होइन, बढी
हो, रिसाउनु चाहिँ केटीहरू नै हो।
तर भाउ खोज्ने त केटाहरू हो नि त।
रिसाउने केटीहरू।
भाउ अब रिसाएपछि खोज्नु परिहाल्यो नि।
त्यही त, हामीले भाउ खोजे होइन त, त्यो त एउटा स्मार्टनेस हो क्या। अघि नै मैले भनेको थिएँ नि तपाईँलाई, उनीहरू चाहिँ भाउ खोज्छ नि, उनीहरू भाउ खोजेपछि ए भन्दा हामी के कम भनेर अलिकति स्मार्ट बनाए मात्र हो क्या त्यो, बुझ्नु होइन
हजुर। हजुर हजुर।
भाउ खोज्नु पनि केटीको ब्युटिनेस हो नि त त्यसो भए।
है? त्यस्तो पो हो भनेपछि केटाहरूले खोज्छन् भाउ बढी।
हजुर हजुर।
यस, एकदमै राम्रो कुरा भन्नुभयो है, म एकदमै खुसी भएँ आज।
ल ठिकै छ।
ओके निराजनजी, अनि के गर्नुहुन्छ तपाईँ?
हजुर, म स्टुडेन्ट हो, अहिले 11मा पढ्दैछु।
कुन लेभलमा? 11मा। ओके।
हजुर।
त्यही त, आज दिनभरि पढ्नुभयो कि के गर्नुभयो त, कहाँ जानुभयो,
होइन, अहिले त अब कलेज छुट्टी नै छ हाम्रो चाहिँ अझै।
कहिलेसम्म हो?
ए
अब सन्डेदेखि लाग्छ दाइ।
सन्डेदेखि हो भने चाहिँ अझै बाँकी रहेछ 5-6 दिन त होइन।
ए ओके,
हजुर हजुर।
अनि के गर्नुभयो त यत्रो बिदामा है?
यत्रो दिनमा वीरगन्जतिर घुमेर नि आइयो, अब
घर,
हजुर।
अहिले चाहिँ घरमै छु।
ए घर चाहिँ यतै हो?
हजुर, घर यतै हो।
वीरगन्जमा किन जानुभयो?
वीरगन्ज मेरो फुटबल कम्पिटिसन थियो मेरो।
ए फुटबल प्लेयर
वाउ, के हुनुभयो त कम्पिटिसनमा?
कम्पिटिसनमा सेमी फाइनलमा हार्यौँ हामी।
ओ केही छैन, ट्राई गर्नु, त्यहाँसम्म पुग्नु नै ठुलो कुरा हो होइन त?
ए
हजुर हजुर, हो दाइ, thank you.
exactly.
एकदमै। अब प्रयास गर्नु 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 अझै गर्नु होइन।
हजुर।
यस, अझै पनि ट्राई गर्नु, इफोर्ट लगाइराख्नु है त।
हस् हुन्छ।
रिसाएको बेलामा त हाम्रो निराजनले त एक किक दियो भने त पुग्छ होला है।
हजुर।
गोल पुरै।
फुटबल खेले जस्तो गोल होइन। तपाईँ अनि टिममा चाहिँ के बनेर खेल्नुहुन्छ?
टिममा म स्ट्राइकर खेल्छु। हजुर।
स्ट्राइकरै हो
स्ट्राइकर, वाउ।
हजुर।
भनेपछि दौडधुप त लोदै हुने भयो नि होइन?
हजुर।
ल ठिकै छ।
ओके,
अनि तपाईँले कति गोलले हार्नु भयो नि तपाईँ चाहिँ फेरि?
हामी खास 2 गोलको लिडै थियो हामीसँग।
हजुर
हजुर।
हजुर, पेनाल्टीमा दुर्भाग्यवश हार्नु पर्यो।
ए पेनाल्टी भएको थियो,
ओ पेनाल्टी, ओके।
हजुर, पहिला हामी जितिसकेका थियौँ।
नत्र पहिला त जितिसकेको रहेछ नि। ए
केही छैन, यस्तो अवसर फेरि फेरि पनि आइहाल्छ नि होइन त निराजनजी?
हजुर हजुर, आउँछ।
ल अब राम्रोसँग खेल्नु होला। तपाईँको यो खेल भनेपछि पढाइ सँगसँगै खेल लानु भएको छ तपाईँले होइन त?
हजुर हजुर।
यस,
ओके ल, आजको हाम्रो कार्यक्रम फर्स्ट टाइम हेर्नु भएको रहेछ, के मन परेर तपाईँलाई फोन गर्नु मन लाग्यो त यार? नत्र कसैले फोनै गर्दैनन्।
मलाई आजको टपिक पनि मन पर्यो, अनि त्यही माथि आज मलाई टिभी मार्फत केही भन्नु थियो, त्यसैले नि हो।
हजुर।
ए सो के भन्नु छ, मेसेज छ
ओके
हजुर हजुर।
ओके, भन्नुहोस् न त।
के भन्नु त ल?
मेरो चाहिँ के मेसेज छ नि, अहिले भर्खरै यामा बुद्ध दाईको निधन भएको छ, यो स्याड।
यस,
उहाँ एउटा नेपालको चाहिँ ऱ्याप निकाल्ने नै उहीँ हो, ऱ्यापको किङै उहाँ हो।
हजुर, ऱ्याप किङ होइन त?
ऱ्याप ब्याटल किङ भन्ने हुन्छ त।
हजुर, त्यसैले उहाँको सोललाई rest piece होस् अनि फ्यामिलीमा चाहिँ छिट्टै त्यो लागेको घाउमा चोट छिट्टै जाओस् भन्न चाहन्छु।
Rest in peace. Okay ओके, एकदमै हुन्छ नि दुःख लाग्दो न्युज हो यो, हामी पनि यसको बारेमा कुरा गर्नु नै वाला थियौँ है।
या
हजुर।
So thank you so much होइन, एउटा हुन्छ नि कन्डोलेन्स दिनुभयो।
हजुर। हजुर।
ओके, सो अब यस्तो भइरहन्छ होइन, अब यसलाई हामीले धेरै उ पनि गर्नु हुँदैन, मतलब अब
हजुर। हजुर हजुर।
यस,
हाम्रो मनमा पिर त छँदैछ होइन एक
हजुर।
एक्ज्याक्टली।
हिसाबले, किनभने अब यो वर्ष त हामीले धेरै गुमाइसकेका छौँ, अरू कलाकारहरू पनि थुप्रै गुमाइसकेका छौँ होइन।
हो।
So anyway thank you so much, खुसी लाग्यो तपाईँले कल गरिदिनु भयो, स्टे ह्याप्पी है।
हजुर।
अनि कसलाई छड्के सलाम भन्ने त अब?
छड्के सलाम चाहिँ जो जो मलाई निराजन भनेर चिन्नुहुन्छ सबैलाई छड्के सलाम, स्पेसली तपाईँ दुईजनालाई।
Okay, thank you.
हजुर, त्यति।
ल हेर्नु होला है त,
Okay, bye bye, छड्के सलाम।
हस् हुन्छ, बाई बाई, thank you.
छड्के सलाम। Alright, Nirajan Giri all the way from Baluwatar है।
Yes, निराजनजी Baluwatar. यस, उहाँले भने जस्तै होइन,
बालुवाटार नाम चाहिँ बालुवाटार, हाम्रो सिमेन्ट टार छ कि छैन?
छैन होला, छैन त्यस्तो केही पनि।
रड टार। अलराइट, सो एकदमै खुसी लाग्यो निराजनजी कल गरिदिनु भयो यहाँले। र अब भने चाहिँ कार्यक्रममा अर्को एउटा म्युजिक भिडियोको पालो भएको छ र टपिक फेरि दोहोऱ्याइदिउँ न एकचोटि।
यस, टपिक is भाउ कसले खोज्छ, केटा वा केटी? एन्ड आज म मिडिएटर भए पनि होइन, सबैजनाले चाहिँ केटाले भाउ खोज्छ भनेर मलाई एकदम खुसी लाग्यो है। फ्याक्ट कुरा गर्नुमा आज चाहिँ सबजनाले।
अब फ्याक्ट हो कि इनफ्याक्ट हो कि के हो त्यो होइन, फेरि अर्को कलरको हामी प्रतीक्षामा रहि नै रहनेछौँ, तसर्थ कल गर्नु होला, डिस्प्लेमा तपाईँले नम्बर देखिरहनु भएको छ भन्दै अहिलेको लागि पनि अर्को एउटा music video.
Stay tuned.
Stay tuned.
सम्झना छँदैछ त्यो मिठो समयको हिजै हो जस्तो लाग्छ। कपुरीको कोरेको आज म गीत लेख्छु म अनि यो समयको। बिहानीको सुनौलो क्षितिज कति न्यानो लाग्छ, तिम्रो साथको बिहानी अझ अति प्यारो लाग्छ। बिना आकारको घुम्टो बनी छोपिदिने उसको चिसो चिसो स्पर्श, डकेली लान्छ कि जस्तो त्यसको चाल कहिले नहटोस् जस्तो। तर किरण बिउजेको 9 मिनेटपछि फैलिएको त्यो शीतको थोपाबाट पनि एकै हो तिम्रो त्यो जोडी नयन। बिहानी घामसँगै चारैतिर फैलिदिँदा म उडी आएँ, म उडी आएँ। बिहानी जाँदै सूर्य उछिँदै आएँ, चिनाउन तिमीलाई म मेरो पहिलो प्रेमसँग। ना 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 ना, बिहानी लिआएँ म। सम्झना छँदैछ त्यो मिठो समयको हिजै हो जस्तो लाग्छ। कपुरीको कोरेको आज म गीत लेख्छु म अनि यो समयको। कलरवले के भन्छ सुन मेरो नाता यो समयसँगको पृथ्वी हुर्कँदादेखिको जुन किरीहरूलाई दर्शाउँदै धपाउँदै पहाडमा उग्रने सूर्यसँग पहिलो भेट त होइन यो। सम्झना छँदैछ त्यो मिठो समयको हिजै हो जस्तो।
Yes, once again back to our very own show, Chharke Salam, live 4 to 5 only on TV Today with Ukarma.
अनि ऊ सृष्टि।
Yes, हामी आउने गर्दछौँ हरेक दिन 4 to 5 तपाईँहरूको आफ्नै सो छड्के सलाम लिएर। So just you have to call us up. हाम्रो नम्बर रहेको छ 4990673, जुन तपाईँको टेलिभिजन स्क्रिनमा डिस्प्ले भइ नै रहन्छ।
र आजको टपिक रहेको छ कसले
भाउ कसले बेसी खोज्छ, एन्ड that is obviously केटा होइन?
कसले भाउ बढी खोज्छ। कोही साथी हुनुहुन्छ लाइनमा, उहाँलाई स्वागत गरौँ न त। हेलो।
हेलो।
हेलो, नमस्कार, छड्के सलाम।
छड्के सलाम।
हजुर, को बोल्नुभयो, कहाँबाट?
हजुर।
हजुर, कहाँबाट को बोल्नुभयो?
हेलो।
हेलो।
हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर, म दामुनाबाट।
जामुना धनगढी?
हजुर, दामुना धनगढी होइन, यता झापा गौरदातिर।
ए ओके ओके, को बोल्दै हुनुहुन्छ?
हजुर, म सन्तोष श्रेष्ठ।
सन्तोष श्रेष्ठ, ओके। फर्स्ट टाइम सो हेर्नु भएको हो?
हजुर।
फर्स्ट टाइम कल गर्नु भएको हो?
हो।
ओके, यहाँलाई धेरै धेरै स्वागत छ है त हाम्रो कार्यक्रम छड्के सलाममा।
हस् त, धन्यवाद।
अनि के छ हालखबर झापाको?
ठिकै छ।
तपाईँको आवाज त एकदम सिरियस छ त, निकै जाडो भयो कि के हो साथी?
होइन, यो भनेको तपाईँको दुर्गम ठाउँतिर पर्छ क्या यो।
हजुर?
दुर्गम ठाउँतिर पर्छ क्या यो भनेको तपाईँको।
तपाईँको भोइस नै हामीले सुनेन फेरि।
हजुर, यो दुर्गम ठाउँतिर पर्छ क्या यो भनेको तपाईँको झापादेखि निकै तल इन्डिया बोर्डर छेउ पर्छ।
ए, त्यति टाढा हो?
हजुर, यो निकै टाढा हो, यो झापाको।
जे भए हामीलाई हेरिरहनु भएको रहेछ, एकदम खुसी लाग्यो। अनि काठमाडौँतिर आउनु भएको छ कि छैन घुम्न कहिलेकाहीँ?
यस,
आवाज सुनिएन उहाँको।
काठमाडौँ अब यहाँबाट काठमाडौँ पुग्ने निकै टाढो छ।
कति लाग्छ, कति घन्टा प्लेनबाट? बाई प्लेन हो कि के हो, बस हो?
घन्टा होइन, एक दिन लाग्छ गाडीमा जाँदा।
हजुर हजुर,
गाडीमा जाँदा एक दिन।
गाडीमा जाँदा एक दिन।
गाडीमा जाँदा एक दिन। ओके।
ओके। ए, अनि अहिले चाहिँ के गर्दै हुनुहुन्छ तपाईँ हिजो आज?
ए, ओके।
अहिले म टिभी हेर्दैछु।
टिभी हेर्दै बाहेक अरू?
अरू के गर्नुहुन्छ? पढाइ गर्नुहुन्छ, जब गर्नुहुन्छ, घरमै खेती गर्नुहुन्छ?
हजुर, पढाइ गर्दैछु।
पढाइ कुन लेभलमा पढ्दै हुनुहुन्छ?
12।
12मा। All right. अनि हाम्रो सो मनपर्छ?
हजुर, मन पर्छ।
ओके।
ल, आज कार्यक्रममा हामीले एउटा टपिक राखेका छौँ, सो भाउ बढी कसले खोज्छ भनेर होइन।
हजुर।
तपाईँको कलेजमा तपाईँ पढ्नु भएको छ, साथीभाइहरूमा बढी भाउ कसले खोज्छ भन्नु त, केटाले केटीले?
हजुर। हजुर। हेलो।
हजुर, भन्नुहोस् न सन्तोषजी।
हजुर, के भन्नुभएको मैले बुझिएन।
आजको हाम्रो टपिक चाहिँ होइन, भाउ कसले खोज्छ, केटा वा केटी? अनि तपाईँको विचारमा चाहिँ के लाग्छ, केटा वा केटी?
भाउ?
हजुर।
भाउ केटी।
त्यो त सही हो, सही हो नि होइन?
ओके,
हजुर।
किन?
एकदम भाउ खोज्छ है। तपाईँ कलेजमा थुप्रै साथीहरू हुनुहुन्छ, केटीहरूले बढी भाउ खोज्छ हो?
हजुर। हजुर।
के नोटहरू सार्न दियो भनेर दिँदैन क्या हो कि दिन्छन्?
हजुर।
के गरेर भाउ खोज्छन् तिनीहरूले?
हजुर, अब यस्तै हो नि, अब आजकलको जमानामा निकै कुराहरू हुन्छ।
हो, बढी रिसाउने हो?
हजुर।
बढी रिसाएरै भाउ खोज्छन् है?
ओके, केही छैन, 3 भोट त मैले पाइसकेको छु।
ओके, ल अब त्यहाँको साथीहरू को कसलाई सम्झन चाहनुहुन्छ तपाईँ?
हजुर।
अब लास्टमा कसलाई छड्के सलाम भन्न चाहनुहुन्छ सन्तोषजी?
तपाईँको साथी।
म निर्माण श्रेष्ठ।
हजुर।
अनि त्यसपछि हाम्रो स्कुलको सबैजना साथीहरूलाई।
ओके, सो धन्यवाद, कल गरिदिनु भयो, त्यति टाढाबाट सम्झिदिनु भयो, हेरिरहनु होला है त।
ओके, छड्के सलाम।
छड्के सलाम।
Yes, he was Santosh Shrestha all the way from Jhapa होइन, निकै नै दुर्गम ठाउँ भन्दै हुन्थ्यो,
हजुर।
एकदमै
एकदमै टाढाबाट कल गरिदिनु भयो, एकदमै खुसी लाग्यो। Yes, you can call us up. हाम्रो नम्बर रहेको छ 4990673। एन्ड आजको टपिक होइन, भाउ कसले खोज्छ अभियसली।
अब हामीले अब चारजना समथिङ त्यस्तै चारजना कलरहरूसँग कुराकानी गऱ्यौँ।
यस,
तिनजनाले चाहिँ केटाले भाउ बढी खोज्छ भन्नुभयो भने अब एकजना आयो बल्ल केटाले के अरे केटीले बढी खोज्छ भन्ने होइन। तपाईँको विचारमा चाहिँ के लाग्छ, केटाले भाउ बढी खोज्छ कि केटीले? किनभने अब केटीहरू प्रायः सबै रिसाइरहन्छ होइन, जतिखेर पनि रिसाउने जे होइन, रिसाएर चाहिँ कसरी ब्युटी हुन्छ भने कि अनुहार बिगार्नु छ, अनुहार कालो बनाउनु छ,
केटाले रिसाउनु भनेको ब्युटिनेस हो कि, मैले अघि नै भने त होइन, भइहाल्छ नि। त्यस्तो कहाँ हुन्छ, त्यो केटीको एउटा चार्मको हुन्छ नि, एउटा काइन्ड अफ फिचर भनौँ न, अनि भइहाल्छ नि।
अनि त्यो रिसाएपछि चाहिँ ब्युटी हुन्छ नि। खै हाम्रो त त्यस्तो मलाई चाहिँ त्यस्तो लाग्दैन होइन।
सबै कुरा हुनुपर्छ कि, complete mixture package.
Package. Okay, अब यही भन्न चाहनुहुन्छ तपाईँहरू अथवा अर्कै हो, केटीले चाहिँ बढी भाउ खोज्छ भन्न चाहनुहुन्छ भने तपाईँले कल गर्नुहोस् हामीलाई। कुराकानी गर्नको लागि नम्बर तपाईँले डिस्प्लेमा देखिरहनु भएको छ। कार्यक्रम छड्के सलाम सधैँ आउने गर्छौँ हामी 4 देखि 5 बजीसम्म।
5, त्यो पनि लाइभ।
सो कल गर्दाखेरि चाहिँ टिभीको भोल्युम म्युट गरिदिनु होला।
यस, अलिकति यस टिभीको भल्युम म्युट गरिदिनु होला, साथै अलिकति नेटवर्क भएको ठाउँमा गएर कल गरिदिनु भयो भने चाहिँ तपाईँलाई साथसाथै हामी दुवैजनालाई सजिलो हुन्छ एकदमै।
एकदमै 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 त्यो चाहिँ बिर्सिनै भएन तपाईँहरूले, किनभने अब त्यसो गर्दाखेरि कुराकानी गर्न सजिलो हुन्छ, कैँची लिएर बस्नु परेन कसैलाई होइन, काट्दा पनि काटिँदैन लाइन।
यस,
र कल आउने क्रम जारी छ, तपाईँहरू कल गर्दै गर्नुहोस्। र आजको टपिकमा अलिकति कुराकानी गरौँ। भाउ मेरो विचारमा चाहिँ के लाग्छ भने केटीहरूले बढी खोज्छ र जे कुरामा पनि रिसाउने, अलिकति सानो ऊ भए पनि रिसाइहाल्ने, अनि त्यसपछि फकाउँदा पनि अह केही रेस्पोन्सै नगर्ने, बढी भाउ खोज्ने चाहिँ केटी नै हो।
अब यो त भनेर हुँदैन नि, हाम्रो कलरहरूको विचार सुन्दा अलरेडी 3 भोट आइसकेको छ, मैले केही बोल्नै पर्दैन।
त्यो त मेरो विचार हो, हेर्नुहोस् अब होइन, त्यसैले मलाई पनि साथ दिनु होला यहाँहरूले। र मलाई लाग्छ केटीहरूले बढी भाउ खोज्छन्।
होइन, मलाई लाग्छ होइन केटाले अलिकति बेसी खोज्छ, तर कुनै कुनै सिचुएसनमा इक्वल पनि हुन्छ।
तर त्यही त आज हाम्रो सृष्टिले फेरि इक्वेल इक्वेल भनिरहेको छ, म त किन होला यस्तो भन्नु ठानेको। अब त्यो खास त इक्वेल पनि भन्नु पर्दैन, तिमीहरूले नै बढी भाउ खोज्छौ होइन।
होइन, हाम्रो कलरहरूले भनिहाल्नु भयो होइन केटाले खोज्छ भनेर, आफ्नो केटा कलरले नै केटा भनेपछि त अब मैले के भन्नु, केही भन्नै पर्दैन।
त्यसलाई त मैले अघि नै अलिकति डिस्क्रिप्सन दिइसकेँ नि त होइन। हेलो, को हुनुहुन्छ लाइनमा? नमस्कार,
नमस्कार।
छड्के सलाम।
छड्के सलाम।
छड्के सलाम।
ओके, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर, म पोखराबाट सुमिना।
सुमिना पोखराबाट।
हजुर।
कति राम्रो नाम है तपाईँको।
Thank you.
अनि पोखरामा के गर्नुहुन्छ सुमिना?
म स्टुडेन्ट।
स्टुडेन्ट। कुन लेभलमा पढ्दै हुनुहुन्छ सुमिनाजी?
ब्याचलर।
अहिले चाहिँ आवाज धेरै ठुलो आयो तपाईँको।
ब्याचलर्स?
हजुर।
ओके।
सो आज अनि कलेज कहिलेसम्म छ? कलेज छुट्टी हो?
नै, स्टार्ट भइसक्यो।
स्टार्ट भइसक्यो। अलराइट। अनि सुमिनाजी, हाम्रो सो फर्स्ट टाइम हेर्नु भएको हो?
हजुर, छड्के सलाम।
छड्के सलाम, ओके।
अनि किन त्यति सिरियस हुनुभएको त तपाईँ अनि?
नै, म छैन, फर्स्ट टाइम हेरेको अनि रमाइलो लाग्यो हजुरहरूको प्रोग्राम।
के चाहिँ एकदमै बेसी इन्ट्रेस्टिङ लाग्यो त?
अब बोइज एन्ड गर्ल्सको अब भाउ खोज्ने यताउता भनिरहेको त्यसको बारेमा।
त्यही त तपाईँले कल गर्नुभयो नि त्यही भन्नलाई होइन त, केटीहरूले बढी भाउ खोज्छ भनेर।
नाइ, होइन,
त्यही त, केटाहरूले, यस, 4 भोट्स आज त है, केटीहरूले जित्नै पर्छ नि त सुमिनाजी।
हुन्छ नि।
त्यही त।
होइन, यहाँ सुन्नुहोस् न, अब हेर्नुहोस्, तपाईँले अब कलेजमा कसै केटाहरूलाई नोट माग्नुहोस्, उसले लेखाएको छ भने तपाईँलाई दिन्छ क्या त्यो।
केटीहरूले पनि दिइहाल्छ नि, अफकोर्स, होइन त?
केटीले तपाईँले अब कोही केटी साथीलाई माग्नु, दिँदै दिँदैन त्यो, नचिनेको।
दिन्छ, हामीले त दिइरहेको छ साथीहरूलाई।
दिन्छन्
अनि त्यही त नि, बुझ्दै बुझ्दैनन् है।
बढी रिसाउने पनि केटी नै हो, होइन? अनि
अहिले चाहिँ अब boys and girls same same भइरहेछ।
त्यही भएर म आज मिडिएटर बनेको के सुमिनाजी।
बोइज एन्ड गर्ल्स के भाउ खोज्नेमा?
अब बोइज रिसायो भने गर्ल्सले फकाउन चाहँदैन, अब गर्ल्स रिसायो भने बोइजले फकाउन चाहँदैन, सेम सेम भइरहेछ।
तर जे भए पनि भाउ चाहिँ केटाले नै खोज्छ नै अलिकति बेसी।
त्यो यस्तो भएको, त्यही त अघि मैले भनिहालेँ नि सुमिनाजी, वास्तवमा के भयो भन्दाखेरि तपाईँले भाउ खोज्नुहुन्छ होइन, तपाईँले भाउ खोजिसकेपछि अलिकति बढी हामीले खोजे हो, त्यति हो होइन। खास भाउ त तपाईँले खोजे हो नि त फर्स्ट।
अनि बोइजहरूले किन भाउ खोज्छ त?
अनि तपाईँले भाउ खोजेपछि हामीले खोज्नु पर्दैन?
हामीले थोरै खोजेर उनीहरूले धेरै खोज्छ, अनि धेरै खोज्ने त अब अभियसली भाउ खोज्ने भइहाल्छ नि, होइन त?
होइन, खालि अलिकति स्मार्टनेस मात्रै हो तपाईँहरूको। अब तपाईँहरू भाउ खोज्नुहुन्छ नि, ए छोडिदिनु त त्यसै भए भनेर हामी खास साइड लाग्छौँ होइन, त्यसलाई भाउ खोज्या भन्न मिल्दैन। तपाईँहरूले भावै नखोज्या भए हाम्रोमा त भाउ त कुरै आउँदैन थियो क्या, बुझ्नु भएन?
सुमिनाजी, सुमिनाजी,
हजुर।
हामीले भाउ खोज्नु भनेको हाम्रो ब्युटिनेस होइन त?
हुन्छ नि, एउटा अब गर्ल्समा त भाउ खोज्नु नै पर्यो नि अब।
त्यही त, हाम्रो ब्युटी हो के, भाउ खोज्नु हाम्रो ब्युटी डिफाइन गर्छ।
हो, हजुरहरू नै
फकाउन आउनु परेन।
त्यही त।
त्यही त, हजुरहरू नै हनुमान, हजुरहरूको पुच्छर लामो छ है। राइट। सुमिनाजी, भनेपछि तपाईँको पनि विचारमा तपाईँले अहिलेसम्म भोगेको कुरा चाहिँ केटाहरूले नै बढी भाउ खोज्ने?
नाइ, भोगेको त छैन।
तर थाहा पाए अनुसार केटाले नै खोज्छ।
हो।
ओहो, त्यस्तै थाहा पाए अनुसार हुँदैन नि त, आफूले भोग्नु पर्यो नि त पहिला, होइन र?
भोगौँ भने त अलि अब अहिलेको त्यस्तो पाउँदै नपाउने के भाउ खोज्ने जस्तो।
भनेपछि के पोखरातिर आउनुपर्छ कि क्या हो? ओके, सो अब को कसलाई सम्झन चाहनुहुन्छ?
फर्स्ट अफ अल तपाईँ दुईजनालाई।
हस्, thank you.
And यो टेलिभिजन हेर्नुभएको सबैजनालाई।
ओके, बाई बाई, छड्के सलाम।
छड्के सलाम, thank you.
Alright, Sumina हुनुहुन्थ्यो
all the way from Pokhara.
So अहिलेको लागि पनि चाहिँ अर्को एउटा म्युजिक भिडियो तपाईँहरूको लागि राख्न चाहन्छौँ हामी। So Stay tuned.
stay tuned.
कता कता देखेको जस्तो चाहिँ लाग्छ, के भयो अचेल यो मनलाई, हे हा, के भयो अचेल यो मनलाई, हे हा, गाह्रो भो गाह्रो भो यो ज्यानलाई। मन लाग्यो पिरती गाँस्नलाई कान्छी तो जिउडालाई देखेर, मन लाग्यो पिरती गाँस्नलाई कान्छी तो जिउडालाई देखेर, घर जमा घरौँ मन मिले यही साथ लैजान्छु सगुन राखेर, घर जमा घरौँ मन मिले यही साथ लैजान्छु सगुन राखेर, हे हा, लैजान्छु सगुन राखेर, हे हा, लैजान्छु सगुन राखेर।
अलराइट, फेरि पनि स्वागत गर्न चाहन्छौँ हामी यहाँहरूलाई। हेर्दै हुनुहुन्छ टिभी टुडे कार्यक्रम छड्के सलाम र सृष्टि
सलाम अनि ऊ कर्म।
धन्न छिटो गरेन यसरी।
यस, सो यस, आज पनि एउटा छुट्टै रमाइलो टपिकमा हामी छौँ एन्ड टुडेज टपिक is भाउ कसले खोज्छ होइन। अनि मैले त भन्नै परेन, हाम्रो कलरहरूले सबै भनिदिइसक्नु भयो, चार चारजनाले भनिसक्नु भयो केटाहरूले बेसी भाउ खोज्छ भनेर।
त्यही भएर त मलाई साह्रै दिक्क लागिरहेको छ भने आज
सो अझै पनि केटाले भाउ खोज्छ भनेर you can call us up. हाम्रो नम्बर रहेको छ 4990673, जुन तपाईँको टेलिभिजन स्क्रिनमा डिस्प्ले भइ नै रहन्छ।
त्यो मैले भन्नुपर्ने तपाईँको टेलिभिजनको स्क्रिनमा डिस्प्ले भइरहेछ होइन, कल गर्नु होला, त्यही नम्बरमा मात्रै डायल गर्नुहोस्, अरू नम्बरमा गर्नु अर्कोले भाउ खोज्छ, त्यसैले कुरा गर्नु पाइँदैन।
यस, अरू नम्बरमा गयो भने फेरि अर्कैले भाउ खोजिदिन्छ त्यहाँनिर।
तसर्थ भाउ नखोजिकन आउनु होला लाइनमा, हामी कुराकानी गर्छौँ तपाईँहरूको साथमा। कोही हुनुहुन्छ लाइनमा? हेलो,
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 हजुर नमस्कार, छड्के सलाम।
छड्के सलाम।
छड्के सलाम।
थोरै सानो है,
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
ल गयो फेरि।
म बानियाटारबाट कृष्ण प्रसाद शर्मा।
कहाँबाट?
बानियाटारबाट कृष्णजी।
हजुर।
कृष्ण शर्मा होइन त?
हजुर।
ओके, बानियाटार भने कता हो हजुर? कता हो यो ठाउँ?
बानियाटार।
यो ठाउँ कता हो?
कृष्णजी,
कसले सम्झ्यो मलाई फेरि?
हाम्रो कलरहरूले सम्झिन्छ पक्कै पनि,
त्यस्तै होला। बानियाटार कता हो भन्नुभएको, उहाँ आफै हराउनु भयो जस्तो बानियाटारमा।
म्याप हेर्न जानुभयो जस्तो छ।
बानियाटार खोज्दै हो क्या?
सो यस, तपाईँ पनि हामीलाई कल गर्न सक्नुहुन्छ एन्ड कल गर्दा चाहिँ प्लिज अलिकति नेटवर्क भएको ठाउँमा गएर कल गरिदिनु होला। यस्तो गर्दा चाहिँ हामी सबैलाई सजिलो हुन्छ। साथसाथै आफ्नो टेलिभिजन भल्युम पनि प्लिज म्युट गरिदिनु होला। Saying that, once again number रहेको छ 4990673।
अनि हाम्रो टिभी टुडे तपाईँहरूकोमा कस्तो आउँछ त्यो पनि भन्नु होला, किनभने हामी अलिकति सफा आउन चाहन्छौँ होइन।
यस, साथसाथै होइन।
फेरि हामी लुगा सफा लगाएर आएर आउँछ, तपाईँका फोहोर आइदियो भने कस्तो फोहोर रहेछ भन्नु होला भनेर हामी त्यो पनि सोध्छौँ तपाईँहरूलाई। कहाँबाट कल गर्दै हुनुहुन्छ भन्दा नि अब हामी तपाईँको ठाउँ पनि हामी सोध्छौँ होइन। कोही साथी हुनुहुन्छ लाइनमा? Hello Hello,
hello.
hello, हजुर नमस्कार,
hello.
नमस्कार, छड्के सलाम।
छड्के सलाम।
नमस्ते, छड्के सलाम।
तपाईँको आवाज हेर्दा त सुन्दा त हामी टाढाबाट जस्तो छ नि त हो,
हजुर।
तपाईँको आवाज टाढाबाट आइरहेको छ नि त हामीलाई।
ए हजुर, टाढैबाट हो।
ओके, हजुर को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म पर्वतदेखि सीता गुरुङ।
स्मिता गुरुङ फ्रम पर्वत हो।
हजुर।
ओके,
ल, धेरै धेरै स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रम छड्के सलाममा स्मिताजी, है त?
स्मिताजी।
हुन्छ।
के गर्नुहुन्छ स्मिता?
म पढ्दै।
ल हो, एकछिन किताब साइडमा लाएर कुरा गर्नुहोस् न, हुन्न?
ओके स्मिताजी, कुन लेभलमा पढ्दै हुनुहुन्छ?
हजुर।
कुन लेभलमा पढ्दै हुनुहुन्छ?
म 11मा।
11मा, अलराइट, ओके। अनि आज छुट्टी थियो कि कलेज गएर आउनु भएको?
हजुर।
आज छुट्टी थियो कि कलेज गएर आउनुभयो?
म कलेज गएर आएको।
ए ओके,
बिहान बिहान हो कि दिउँसो हो कलेज?
हजुर।
कलेज दिउँसो हो कि बिहान हो?
बिहान।
बिहान, ओके।
ए, अनि मर्निङ छैन?
हजुर नै।
मर्निङ पनि छ?
हजुर।
ओके स्मिताजी, हाम्रो सो कतिको हेर्नुहुन्छ त?
हजुर। एकदमै।
एकदमै मनपर्छ?
हजुर।
के मनपर्छ बेसी तपाईँलाई?
तपाईँहरूको कार्यक्रमै मनपर्छ अनि।
ए कार्यक्रम
ओके, छड्के सलाम मनपर्छ होइन त स्मिताजी?
हजुर।
एक्ज्याक्टली। ओके, अनि पढाइ बाहेक के गर्नु रमाइलो लाग्छ तपाईँलाई?
मलाई पढाइ बाहेक त्यत्तिकै बस्ने।
बस्ने। हबिजहरू?
हजुर।
तपाईँको हबिज, इन्ट्रेस्टहरू?
अरू केही पनि छैन।
केही छैन, बस्ने है, यत्तिकै घुमघाम बस्ने रमाइलो होइन त?
हजुर।
ओके।
यस्तो नयाँ कुराको पत्ता लगाउनुपर्छ क्या हामीले पनि, बुझ्नु भएन स्मिताजी? नयाँ कुरा पत्ता लगाउनुपर्छ। बस्यो खायो भने के हुन्छ त भोलि पर्सि, होइन?
हजुर।
बस्ने खाने गर्दाखेरि भोलि पर्सि के हुन्छ भनेर त्यो कुरा पत्ता लगाउँदै हुनुहुन्छ तपाईँले, होइन?
हुन्छ।
भोलि पर्सि के पत्ता लाग्छ, भोलि पर्सि के पत्ता लाग्छ हामीलाई यसो सेयर गर्नलाई स्मिता है।
हुन्छ।
अनि 11 12, त्यही त 11 12 पढ्दै हुनुहुँदो रहेछ। अब सङ्गत त साथीभाइहरूको थुप्रै होला हाम्रो स्मिता।
हजुर।
ल भनिदिनुहोस् न, भाउ कसले खोज्छ बढी, केटीले कि केटीले?
ए भाउ त बेसरी केटाहरूले खोज्छ।
त्यही त भनिरहेको छु म अघि नै।
सुरुमै भाउ केटाले खोज्छ त, पक्का हो?
हजुर।
पक्का हो है, 100% होइन त स्मिताजी?
ए हो, साँच्चै केटाहरूले नै खोज्छ बेसरी भाउ त।
हो।
त्यही त हो त नि।
के कुरामा भाउ खोज्छ होला है यसो सोच्दाखेरि?
ए केटाहरू त यसो फोन गरेर अब साथीहरू भएर अब यसो कतै बिजी भइदिए पनि अब कता बिजी हो भनेर त्यसैबाट भाउ खोज्छ। अब यसो केही भन्नै हुन्न, अब यसो अब साथीहरूसँग यसो भेट्न आइज भनेर बोलाउँदाखेरि अब साथी आफ्नो काममा बिजी भएर नजाँदाखेरि पनि नआएको त भनेर त्यसै यसो अनि भाउ खोज्छ, त्यस्तै हो।
हेर्नुहोस्। स्मिताजी, तपाईँलाई एउटा सटिक दामी एन्सर दिन्छु म, होइन?
हजुर।
केटीहरूले किन बढी भाउ खोज्छ भन्दाखेरि अब कोही केटी र केटाको अब माया बस्या छ, होइन?
हजुर।
केटीले कहिल्यै प्रपोज गर्दैन क्या, केटाले नै गर्नुपर्छ। अब भाउ कसले खोज्या हो त्यहाँ? अब
हजुर।
भाउ त केटीले खोज्या हो नि त, होइन?
केटीले खोजेको भन्न मिल्दैन कि?
प्रपोज गरोस् भनेर खोज्छ नि त, हो नि त्यो किन होइन?
केटीले थोरै नै मन परा हुन्छ त, केटाले मन पराएर प्रपोज गरिहाल्छ।
केटीले पनि मन पराए पनि त केटाले नै पहिले प्रपोज गर्नुपर्छ भाउ खोजेर।
अनि केटाहरूले पनि प्रपोज गरे पनि के गर्छ, केटाहरूले बेसरी भाउ खोज्छ अनि।
त्यही त नि भने है, मजाले गर्न नि जान्दैन भने त स्मिताजी।
बेसरी केटाहरूले बेसरी भाउ खोजेर बिस्तारो नाना थरी भन्छ।
त्यही त, आफू भन्न सक्दैन, साथीलाई गएर भन्दैन भन्दै भन्दैन भन्दै होइन त?
हो।
ए थाहा पाइगयो नि भनेपछि हाम्रो सृष्टि पनि त्यस्तै भएर रहेछ। हाम्रो स्मिताजीको त्यस्तो भएको छैन नि?
हजुर।
कसैले मन पराउने अर्को आएर भनेको छ कि छैन?
नै भएको छैन।
छैन?
हजुर।
ए ल ठिकै छ, राम्रै हो, भन्ने बेला पनि भएको छैन होइन स्मिता? सो अब ल भन्नुहोस्, को कसलाई छड्के सलाम भन्नुहुन्छ?
हजुर। म मेरो साथीलाई, मेरो साथी फ्रेन्ड के अरे सरू
हजुर।
यस्तै आवाज आउँदैन, कान फुट्छ।
दुईटालाई,
अनि
हजुर।
अनि तपाईँहरू दुईटालाई,
हजुर, thank you.
अनि मलाई सुनेर साथ दिनुहुने सम्पूर्णलाई।
Okay, bye bye.
ल धेरै धेरै धन्यवाद। परमात्मा खुसी रहनुहोस्, सुखी रहनुहोस्।
छड्के सलाम।
छड्के सलाम।
सलाम।
उहाँले पनि भन्नुभयो केटीहरूले बढी भाउ खोज्छ।
यस, उहाँले पनि केटा 5 votes।
ए केटीहरूले बढी भाउ खोज्छ भने होइन?
केटाले भने हो नि त।
ओके, आज के भइरहेछ यार यो? ठिकै छ, एनिवे केही छैन।
होइन, आज सबैजनाले फ्याक्ट कुरा गर्नुभयो, मलाई एकदमै खुसी लागेको छ होइन। अब अर्को कलरलाई welcome गरौँ।
ए यसलाई चाहिँ फ्याक्ट भन्छ, त्यस्तो लाग्यो नि त मलाई।
हेलो।
कल गर्नुहोस् यहाँले। अब हामी अर्को एकजना अन्तिम कलर हामी लाइनमा लिन चाहन्छौँ र तपाईँको स्क्रिनमा तपाईँले नम्बर देखिरहनु भएको छ। कार्यक्रम छड्के सलाम आउने गर्दछ हरेक दिन 4 देखि 5 बजीसम्म हाम्रो साथमा, यानि कि ऊ सृष्टि हामी।
अनि Karma live 4 to 5 entertainment show every day होइन। सो कल गर्नुहोस्, number once again 4990673 and
त्यही अघि हामीले भन्यौँ तपाईँहरू दिनभरि कामले थकित हुनुभएको छ, पढाइको टेन्सनले दिक्क हुनुभएको छ भने यो त कम्प्लिटली इन्टरटेनमेन्ट सो हो।
भएको छ। यस, एक्ज्याक्टली।
त्यसैले कल गर्नुहोस् हामीलाई कुराकानी गर्नको लागि। अब हिजो कि अस्ति कति रमाइलो भएको थियो है।
एकदमै
हामी फेरि हुन त पास्टको कुरा के सम्झिन्छ तर सम्झिनु पर्ने रहेछ क्या कहिले क्या, किनभने त्यही हेरेर पनि ओहो आज यस्तो हुन्छ
पर्छ, एक्ज्याक्टली। आज पनि हुन्छ नि एकदम रमाइलो भइरहेको छ कि केटाहरूले भाउ खोज्ने है एकदम।
हो, आज त तिमीलाई 4-5वटा भोट आएर खास रमाइलो भयो तिमीलाई होइन। त्योभन्दा बेसी रमाइलो मलाई किन भएको छ भने पहिला तिमीहरूले भाउ खोजेर त हामीले खोज्छौँ नि त, नत्र कसले खोज्छ त अनि?
होइन होइन, पहिला केटाले नै भाउ खोज्छ अनि बल्ल केटीले खोज्ने हो।
त्यस्तो हो।
केटीको भाउ भनेको ब्युटिनेस भनेर मैले कतिचोटि भन्छु, बुझ्दै नबुझेर भाउ खोजेर हेर।
अघिदेखि भनिरहेको छ, अब धेरै नभन कण्ठै होला कि मलाई यहाँ होइन। अब यो कण्ठ भइसकेपछि मेटाउन गाह्रो हुन्छ हेर्नुहोस्। त्यसैले कोही साथी हुनुहुन्छ हाम्रो लास्ट आजको अन्तिम कलरको हुनुहुन्छ।
ओके,
हेलो,
हेलो।
हेलो, नमस्कार, छड्के सलाम।
नमस्कार, छड्के सलाम।
के सलाम।
यस, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म सिन्धुपाल्चोकबाट सोनम श्रेष्ठ।
सिन्धुपाल्चोकबाट सोनम श्रेष्ठ।
सोनम श्रेष्ठ।
हजुर।
ओके,
सोनमजी आराम हुनुहुन्छ?
हजुरहरू?
हामी पनि एकदमै आराम छ,
एकदम ठिक छ, हामीलाई पनि एकदम राम्रो छ, सन्चै छ। हजुरको मायाले अहिलेसम्म हामीलाई केही भएको नहोस् पनि।
केही भएको छैन।
के गर्नुहुन्छ? सिन्धुपाल्चोक कुन ठाउँबाट हो एक्ज्याक्टली?
सिन्धुपाल्चोक यता मेलम्ची।
मेलम्ची साइडबाट।
मेलम्ची, ओके,
के छ, चिसो छ कि छैन त सोनम त्यतातिर?
एकदम।
हो?
एकदम ओके। अनि सोनमजी के गर्नुहुन्छ तपाईँ?
म पढ्छु।
कतिमा पढ्नुहुन्छ?
9मा।
9मा, ओके। अनि अहिले छुट्टी छ?
छैन।
छैन? स्कुलबाट छुट्टी भइसक्यो अहिले चाहिँ?
नजिक छ नि त।
ए घर छेउकै स्कुलमा पढ्नु भयो नि त?
ए ओके
हजुर।
गुड।
ओके,
हुन त सबैले घर छेउकै पढ्छन् पढ्न चाहिँ होइन। अनि सोनमजी भोलि पर्सि के बन्ने विचार छ हौ?
हजुर।
के बन्ने विचार छ भोलि पर्सि फ्युचरमा?
टिचर।
टिचर?
टिचर, ओके, एकदमै राम्रो है।
ओहो, यस्तो राम्रो मान्छे त हामी एकदमै कम पाउँछौँ है। टिचर भनिसकेपछि खुसी लाग्छ, किनभने अरू विद्यार्थीहरूले सिकाउँछ होइन, एकजनाले गर्दाखेरि धेरैजनाले सिक्न पाउँछ।
यस, होइन, अनि यस, अनि लाइक अहिले डक्टर, इन्जिनियर, अब आरजे भिजे जे पनि भनौँ टिचरकै कारण हो कि। सो टिचर भनेको चाहिँ एकदम पर्फेक्ट जब भयो नि त सोनमजी।
सही हो, एकदम एकदम।
हजुर।
सो ओके
ओके, सो अहिलेदेखि प्र्याक्टिस गरिरहनु होला है त। ल भन्नुहोस् अब।
ओके, अनि आजको टपिक थाहा छ यहाँलाई?
म त प्रोग्रामै हेरेको छैन।
हो र?
ओके, आजको टपिक चाहिँ नि केटाले भाउ बेसी खोज्छ कि केटीले?
हजुर। केटाले भाउ खोज्छ कि केटीले?
हजुर,
खै केटीले जस्तो लाग्छ।
के साह्रो, केटीले बढी भाउ खोज्छ भन्नुभयो कि केटीले बढी हँसाउँछ भन्नुभयो?
केटीले।
भाउ खोज्छ है।
हजुर।
अनि त्यो त थाहा भइरहेको कुरा हो नि होइन सोनमजी, कति भाउ खोज्छन् केटीहरूले, जे कुरा गर्दा पनि
अब थाहा पाएकै हो होइन, 5वटा भोट त आइसक्यो।
जे कुरा गरे पनि केटीहरूले।
थाहा पाएको नि हो, बट अब सबैको मुखबाट केटीले जस्तो भएको चाहिँ कसैले होइन पनि भन्छ नि त।
सही कुरा हो सोनमजी, एकदम राम्रो कुरा गर्नुभयो। तपाईँ आफै केटी भएर पनि जे होस् मेरो पक्ष लिनुभयो, एकदम खुसी लाग्यो, किनभने बढी भाउ खोज्ने नै
होइन, मैले पक्ष लिएको होइन, मलाई त्यस्तो आफू केटी भएर नि त्यस्तो भने।
त्यस्तो होइन। ल जे भयो नि खुसी लाग्यो, एकदमै खुसी लाग्यो। सोनमजी कहाँ हराउनु भयो?
हेलो?
हजुर
ए कहाँ हराउनु भयो तपाईँ?
सोनमजी, कता हराउनु भयो?
हजुर। के पनि सुनेन।
कता हराउनु भयो?
को कोलाई सम्झिने हो?
फर्स्ट अफ अल त मेरो फ्यामिली,
हजुर,
अनि हजुरहरू,
thank you.
अनि करिना दी, सजना दी एन्ड सुजित दाई एन्ड मेरो बेस्टी सबैलाई एन्ड स्पेसल मेरो बिन्दा भाउजूलाई।
हजुर,
Alright, so छड्के
okay, bye बाई, छड्के सलाम।
बाई।
सलाम सनम।
छर्केसिया।
यस सनमजी all the way from Sindhupalchok Melamchi होइन, कति मिठो सनमजी all the way from Sindhupalchok Melamchi, कवितै बनाएको छ।
यस, हजुर Melamchi.
अलराइट, सो आज हामीले कुराकानी गऱ्यौँ 1 घन्टासम्म, किनभने अब हाम्रो समय लगभग सकिन आँटिसकेको छ होइन।
यस,
तसर्थ आज कुराकानी भयो हाम्रो भाउ बढी कसले खोज्छ भन्ने कुरामा, र अभियसली अब यो भाउ खोज्ने कुरा त अब छँदैछ होइन। मलाई चाहिँ लाग्छ केटीहरूले बढी भाउ खोज्छ, तर फेरि आज अरू कलरहरूले चाहिँ के कुरा गर्नुभयो भने सबैभन्दा बढी भाउ चाहिँ केटाले नै खोज्छ भन्ने।
मैले त भन्नै परेन आज होइन।
अब यो मतकै कुरा गर्ने हो भने आज खास जित्यो होइन।
मतको कुरा अब आज हाम्रो सो कम्प्लिटली हाम्रो कलरमा डिपेन्ड गर्ने हो होइन। अब हाम्रो कलरले नै केटाले भाउ खोज्छ भनेपछि त अरू केही चाहिँदै चाहिएन नि। सो यस
यस, अब रमाइलोको लागि हामीले आजको यो टपिक राखेका थियौँ यहाँहरू समक्ष, र 1 घन्टासम्म तपाईँले हामीलाई हेरिदिनु भयो, हाम्रो गफलाई झेलिदिनु भयो होइन, रमाइलो लिनुभयो होला जस्तो लाग्छ हामीलाई, आशा छ रमाइलो गर्नुभयो होला पनि।
यस
अनि त्यसपछि सल्लाह सुझावहरू छन् भने हामीलाई अवश्य पनि तपाईँले कल गरेर हामीलाई सुझाव दिन सक्नुहुनेछ यही नम्बरमा जुन तपाईँको स्क्रिनमा आइरहेछ होइन।
यस,
भन्दै सो आजको कार्यक्रमबाट तिम्रो भन न एक दुई शब्द, किन भाउको बारेमा त केही कुरै गरेन त, निकै भाउ खाएकै बसिरहेको छ त नि।
अब होइन मैले सुरुमै भने अहिलेको जमानामा भाउ केटाकेटी दुइटैले इक्वल्ली खोज्छन् होइन, तर पनि अलिकति बेसी हुन्छ नि, 50मा 51% चाहिँ केटाले नै खोज्छ होइन।
ए म त के अनि
अब हाम्रो कलरहरूले पनि केटाले नै भनेपछि त मैले आज केही भन्नै पर्ने, म एकदमै खुसी होइन। बट जे भए पनि भाउ खोज्नु चाहिँ राम्रो होइन है। सो कसैले पनि नखोजिदिनु होला।
यस
आजको हाम्रो टपिक जस्ट एउटा फन इन्टरटेनमेन्टको लागि थियो। लास्टमा what you want to Convey is भाउ खोज्नु राम्रो होइन, not good for health. So भाउ नखोज्नु होला।
भाउ खोज्दाखेरि अब जस्तै भाउ खोज्ने भन्छ नि हामी, अब त्यो खास लोकल्ली युज गर्ने वर्ड हो त्यो खास होइन। भाउ खोज्ने भनेको चाहिँ अब जस्तै हामीले ब्याकबाइटिङ गर्दाखेरि त्यसपछि अब हुन्छ नि, अब अरूले चाहिँ अरूको कुरा लाउँदाखेरि ए फलाना यस्तो गरिरहेको थियो अनि उसलाई अब हामीले चाहिँ नि पख्न योभन्दा म के कम छु र भनेर हामीले चाहिँ त्यो कुरा इख राख्छौँ होइन, त्यसलाई नै भाउ खोज्या भन्छौँ होला जस्तो लाग्छ मलाई। त्यसैले अब आफू बिचहरूमा साथीहरू बिचमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ तपाईँले नगर्नु होला होइन, मिसअन्डरस्ट्यान्डिङ क्रिएट गर्ने काम पनि नगर्नु होला। त्यो गर्दाखेरि भाउ खोज्ने इख राख्ने कुरै हुँदैन होइन। साथीभाइमा मिलेर अगाडि बढ्यो भने अवश्य पनि हाम्रो दैनिक जीवन
राम्रो हुनेछ एकदमै,
दैनिक कार्य सबै एकदमै राम्रो हुनेछ भन्दै यही सन्देशको साथ आजको कार्यक्रम छड्के सलामबाट हामी दुईजना ऊ सृष्टि
अनि कर्म बिदा माग्ने बेला भइसकेको छ। भोलि फेरि 4 बज्ने साथ हामी एउटा छुट्टै रमाइलो टपिक विथ एकदमै धेरै रमाइलो म्युजिक भिडियोज उपस्थित हुने नै छौँ। Till then, stay happy, stay happy, stay healthy अनि have a great evening ahead अनि छड्के सलाम।
पूर्णिमाको।